दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। दर्शक, आजको विशेष नयाँ कार्यक्रममा विशेष गरिकन विक्रम सम्वत 2081 साल माघ 16 गते औँसी परेको छ। त कृष्ण पक्षको माघको औँसी जुन रहेको छ, माघे औँसी अर्थात् अत्यन्त महत्त्वपूर्ण रहेको छ। पितृदेवताका लागि अत्यन्त राम्रो। जो पितृहरू अकालमा मरेका छन् या पितृको श्राद्ध परेका व्यक्तित्वहरू त्यस दिनमा जसको जुन जुन तिथिहरूमा श्राद्ध गर्ने गर्नुभएको छ, विशेष गरिकन यो माघे औँसीमा तपाईँको चाहिँ तिथि परेको छ, श्राद्ध तिथि परेको छ भनेपछि हजुरहरूका लागि पनि अति नै उत्तम रहेको छ। यस दिनमा के के गर्ने के नगर्ने यो औँसीको दिनमा त्यसको विषयमा चर्चा हुनेछ। कसरीकन पितृहरूको पूजा गर्ने भन्ने विषयमा आजको कार्यक्रम रहनेछ। हजुरहरूले अन्तसम्म हेरेर सुनेर साथ दिनुहोला, मनन गर्नुहोला सज्जनवृन्द। त यस दिनमा यसै पनि औँसी छ सज्जनवृन्द। बिहान सबेरै उठ्ने, नुहाई धुवाई स्नान गर्ने, आफ्ना पितृहरूका निमित्तमा जल दान गर्ने विशेष महत्त्व रहेको छ। तिल राखेर, कालो तिल राखिकन पितृलाई जल अर्पण गर्नुहोला। अब नित्य गर्ने व्यक्तित्वहरूले त छँदैछ एक पाटो, त अब कहिल्यै पनि नगर्ने व्यक्तित्वहरूको पनि यस दिनमा गर्न सक्नुहुन्छ। या तपाईँको चाहिँ हजुरहरूले आफ्ना पितृहरूका निमित्तमा यो जल प्राप्ति होस् पितृहरूलाई भनिकन हजुरहरूले जल चढाउन सक्नुहुन्छ पितृ देवताका निमित्तमा सज्जनवृन्द। त यसको लागि हजुरहरूलाई तिल आवश्यक पर्नेछ, कुशको टुक्रा आवश्यक पर्नेछ, कुश छ भने कुश आवश्यक पर्नेछ र बाटेको धूप, फल, नैवेद्य हजुरले पितृहरूका निमित्तमा पवित्र रहिकन लिनुहोला। सकिन्छ गङ्गा स्नानको महत्त्व छ। माघ महिना यसै पनि सज्जनवृन्द गङ्गा हजुरको नजिकमा गङ्गा छन्, कृष्णा गण्डकी, काली गण्डकी, सेती हैन, शुक्ला गण्डकी या त्रिवेणी धाम छन् भनेपछि तीर्थहरूमा पनि स्नान गर्नुको महत्त्व, पितृहरूका निमित्तमा जलदान गर्नुको महत्त्व अत्यन्त धेरै रहेको हुनाले हजुरहरूले यस दिनमा पितृहरूका निमित्तमा अत्यन्त पवित्र रहिकन पितृको कार्य गर्नुहोला। जसले रोकिएका छन् कामहरू, भाग्यै बनेन, कामको बाधा उत्पन्न भइराखेको छ, व्यवधानै व्यवधान उत्पन्न भइराखेको छ, केही गर्दा पनि काममा सफलता प्राप्ति हुन्न भनेपछि हुन सक्छ कुण्डलीमा पितृदोषको प्रभाव। जे गर्दा पनि सङ्कटै सङ्कटको स्थिति बनिराखेको छ भनेपछि पितृदोषको प्रभाव पनि रहन सक्छ सज्जनवृन्द। त यस दिनमा पितृहरूका निमित्तमा जलदान गर्नु, पितृका निमित्तमा सिधा दान गर्नु अत्यन्त राम्रो है। असहाय, गरिब, दुखी, पीडित त्यस्ता व्यक्तित्वहरूलाई दान, सेवा, भाव आफूले सकेको गच्छे अनुसारको दान गर्ने हो सज्जनवृन्द। आफूसँग नभएको चिज ऋण गारेर दान गर्नुपर्ने जरुरी छैन। आफूसँग जे छ श्रद्धा भक्तिका साथमा हजुरले दिएको एउटा फल पनि तपाईँको चाहिँ अमृत सरह बनिदिन्छ सज्जनवृन्द। त आफूसँग जे छ आफ्नो श्रद्धाले भक्तिले पितृहरूका निमित्तमा पिण्डदान पनि गर्न सक्नुहुन्छ। जो व्यक्तिहरू तीर्थमा जानुभएको छ या तीर्थमा हुनुहुन्छ भनेपछि पिण्डदान पनि गर्न सक्नुहुन्छ, तीर्थ श्राद्ध पनि गर्न सक्नुहुन्छ र पितृहरूका निमित्तमा तिल मिसाइकन केही नसके पनि आफ्नो घरमा कुनै तपाईँको चाहिँ गमला छ या तपाईँको चाहिँ गमला छ भनेपछि त्यहाँ गइकन हजुरले जल चढाउन सक्नुहुन्छ। तिल राख्नुहोस् एउटा अङ्खरामा, नुहाइधुवाइ गर्नुहोस्, पवित्र रहनुहोस्, सूर्य भगवानलाई आराधना गर्नुहोस्, सूर्यलाई जल अर्पण गर्नुहोस्। यस दिनमा पितृहरूलाई जल चढाउनुहुन्छ, सबै चिज दान आदि कर्महरू गरिसकेपछि हजुरहरूले सक्नुहुन्छ गोदान पनि गर्नुहोला। यस दिनमा गोदानको महत्त्व पनि धेरै छ सज्जनवृन्द। गोदान गर्नुहोला, प्रायश्चित्त गोदान गर्न सक्नुहुनेछ। हाम्रा शरीरले गरिएका पापहरू, मानसिक रूपमा गरिएका पापहरू, त्यसपछि कायिक, वाचिक, मानसिक यी समस्त पापहरू तपाईँको चाहिँ नष्ट भएर जाँदछन्, शान्त हुँदछन्, भाग्यको उदय हुने गर्दछ। औँसीको दिनमा पितृहरूको आराधना गरेका खण्डमा पितृहरूका निमित्तमा दीप दान गर्न सक्नुहुन्छ, दीप जलाउन सक्नुहुन्छ। नदी किनारामा, गङ्गा किनारामा या मठ मन्दिरहरूमा हजुरले जलाउन सक्नुहुन्छ। केही नसके पनि आफ्नै घरमा तपाईँको चाहिँ दक्षिणतिर फर्काएर जल पनि अर्थात् दीप जलाउन सक्नुहुन्छ पितृहरूका निमित्तमा, अत्यन्त राम्रो हुन्छ सज्जनवृन्द है। पितृको आशीर्वादका लागि यति कर्म हजुरले जरुर गर्नुहोला। यदि विदेशमा हुनुहुन्छ, सम्भव भएन भनेपछि एउटा दीपक पितृहरूका निमित्तमा जसको बुवा आमा हुनुहुन्न, विशेष गरिकन बुवा आमा हुनुहुन्न, त्यस्ता व्यक्तित्वहरूले अनिवार्य रूपमा यी कार्यहरू गर्नुहोला सज्जनवृन्द। केही न केही रुकावट बाधा देवताले दिए पनि पितृले हर्छन् भन्छन् सज्जनवृन्द। त्यो भएका कारणले गर्दाखेरि पितृहरूको सेवाभाव हामीले गर्नै पर्दछ। अब आफूभन्दा मान्यजनहरूको जो जसका मातापिताहरू हुनुहुन्छ उहाँहरूको आशीर्वाद लिने हैन, ढोक भेटहरू गर्ने, आशीर्वाद लिने, बिहानै उठेर तपाईँको चाहिँ पाउमा पर्ने, पाउमा ढोग्ने सज्जनवृन्द। यदि टाढा हुनुहुन्छ भनेपछि पनि फोनबाट आशीर्वाद ग्रहण गर्ने गर्नुहोला। र जसको मातापिता हुनुहुन्न त्यस्ता व्यक्तित्वहरूले जलदान गर्ने, आफ्ना पितालाई स्मरण गरिकन, आफ्नो मातालाई स्मरण गरिकन, हजुरबा हजुरआमाहरूलाई स्मरण गरिकन हजुरहरूले दानादि वस्तुहरू दान गर्न सक्नुहुन्छ। जो व्यक्तिहरू असहाय छन्, गरिब छन्, दुखी छन्, राम्रो ब्राह्मणलाई पनि दान गर्न सक्नुहुन्छ। र त्यसपछिबाट हजुरहरूले विशेष गरिकन भनेको नदीमा त्यस दिनमा गर्नुपर्ने कार्य मैले बताउनेछु हजुरहरूलाई। जो व्यक्तिहरू पितृदोषले पीडित भइराख्नु भएको छ, घरमा अशान्तिको माहौल बनेको छ, जति काम गर्दा पनि तपाईँको चाहिँ सफलता प्राप्ति हुँदैन, बाधै बाधाको स्थिति बनिराखेको छ, त्यस्तो स्थितिमा भनेपछि हजुरहरूले एउटा फल लिनुहोला, एउटा सेतो ध्वजा लिनुहोला सज्जनबिन। र हजुरहरूले ध्वजा, फल, त्यसपछि सेतो फुलहरू 11वटा है, अलिकति तिल लिएर सक्नुहुन्छ सेतो कपडामा राखेर यो सबै चिजलाई राखेर सोधा सोधा मन्त्र उच्चारण गर्दै गङ्गाजीमा विसर्जित गरिदिनु होला। त्यसमा एउटा भेटी पनि राख्नुहोला, फल पनि राख्नुहोला, एउटा दीप पनि जलाइदिनु होला छेउमा है। भूमिमा दीपक चाहिँ नजलाउनु होला, केही न केही आसन राखेर मात्रै दियो प्रज्वलित गर्नुहोला सज्जनबिन। यसले पनि के हुनेछ त, अकालमा मरेका पितृहरू तर्नेछन् सज्जनबिन। र विशेष गरिकन उहाँहरूका लागि केही न केही भयो भने सद्गति प्राप्ति हुनेछ, मोक्षको प्राप्ति हुनेछ। यस दिनमा यी कर्महरू गर्नाले हजुरहरूले अत्यन्त राम्रो हुनेछ, शुभकारक रहनेछ सज्जनबिन। पितृदेवताको आशीर्वाद भएका खण्डमा सन्ततिदेखि लिएर हर चिजहरूमा राम्रो हुनेछ, ऐश्वर्यमा प्राप्ति हुनेछ, सुख समृद्धिमा वृद्धि हुनेछ। पितृदोषकै कारणले कैयौँ व्यक्तिहरूको सन्तानमा हानि हुने, बाधा हुने, व्यवधान हुने, घरमा झै झगडा क्लेशहरू मच्चिराख्ने हुन्छ है। यो पनि के हुन्छ त, पितृदोषको प्रभाव यदि छ, कोही अकालमा मरेका छन्, अकालमा मरेर तर्न सकेका छैनन् भनेपछि उनीहरूले आश गरेका हुन्छन् अरे। त बाधा व्यवधान अब पितृहरूले दुःख दिने भनेको पनि आफ्नो कुल वंशका व्यक्तित्वहरूलाई विशेष रूपमा सताइराखेका हुन्छन् सज्जनले। किन सताउँछन् त? यसले मेरो निम्तिमा केही सद्गति गरिदिन्छ कि त, सत्पुण्य केही गरिदिन्छ कि हैन भनेर नै उनीहरूले केही न केही हिसाबमा तपाईँको चाहिँ हामीलाई दुःख दिइराखेका हुन्छन्, बाधा पुर्याइराखेका हुन्छन् अरे। त्यो भएका कारणले यो दिन अत्यन्त पवित्र रहेको छ। माघ मास यसै पनि पवित्र छ सज्जनबिन, र कृष्ण पक्षको विशेष गरिकन औँसी तिथि परेको हुनाले अत्यन्त राम्रो रहेको छ। पितृहरूका निमित्तमा यी कार्यहरू गर्न सक्नुहुन्छ। जय रहनेछ, शुभ रहनेछ, मङ्गलकारक रहनेछ। पितृदेवताको आशीर्वाद सदैव रहिरहोस् भन्दै अहिलेलाई सुधाकर प्रकाश तिमिल्सिना म बिदा हुन चाहन्छु। कृपया कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ, एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। जय रहोस्।